नेपालमा के हिन्दू धर्म उ गर्छ, गर्नु सक्दैन, हुँदैन। यो गए पनि हाम्रो त्यो दिनदेखि लडाइँ हुन्छ, यहाँ विश्व लडाइँ भइहाल्छ, नेपाल धार्मिक दण्ड हुन्छ यो।
धार्मिक द्वन्द्व हुन्छ हिन्दू धर्म भएको दिनदेखि।
बस त्यो चाहिँ अनिवार्य छ है। फेरि बुद्ध जन्मेको ठाउँ हो यो।
हजुर,
बुद्धले ज्ञान के प्राप्त नगरे पनि उहाँले चाहिँ जन्मेको ठाउँ हो। किनभने त्यो चाहिँ भइदियो भने नराम्रो द्वन्द्व।
विदेश।
बौद्ध धर्ममा यति फरक छ कि हत्या, हिंसा अथवा कुनै चिजलाई प्राणी हत्या अथवा कुनै प्राणीलाई, सबै प्राणीहरू, सर्व प्राणीहरू हामीहरू एउटै सम्झिन्छौँ। एउटै मानव जाति र प्राणीहरूमा कुनै फरक छैन।
हजुर,
र हामीहरूले चाहिँ गर्ने कामै त्यही हो र सबै प्राणीहरूको उद्धार गर्ने अथवा हरेक चिजमा हामीहरूले समेटेर लग्ने, सबै प्राणीहरूलाई सम्पूर्ण मानव र अथवा सबै सम्पूर्ण प्राणीहरूलाई हामीहरू बराबरी बराबरी
भनेपछि बौद्ध धर्ममा हत्या हिंसा गर्नु हुँदैन, कुनै पनि जीव होस्, कुनै पनि जीव जन्तुको कमिलाको पनि हत्या गर्नु हुँदैन भन्ने मान्यता छ।
गर्नु हुँदैन। कुनै पनि जीव हो, एउटा कमिला होस्, हत्या गर्नु हुँदैन। देखेर चाहिँ हामीले त्यो हत्या गर्नु हुँदैन। र भनेपछि ठुल्ठुलो जनावर त अब त्यो अलग्गै भयो, तर हामीले भरिसके कमिला पनि हामीले चाहिँ आफूले जानी जानी चाहिँ मार्नु हुँदैन, मच्छर मार्नु हुँदैन, हरेक चिज कमिला मार्नु हुँदैन, इत्यादि मार्नु हुँदैन, केही चिज मार्नु हुँदैन।
हजुर, कसैलाई पनि मार्नु हुँदैन।
हामीहरूले यो सबै हाम्रो पहिला जुनीको आमा बुवा सम्झेर हामीहरूलाई उहाँहरूलाई उद्धार गर्ने, कहीँ पानीमा फस्यो भने उद्धार गरेको हुनुपर्छ अथवा केही भएको रहेछ भने उद्धार गरेको हुनुपर्छ।
हजुर
तर बौद्ध धर्मको नियम चाहिँ त्यो हो। के हो त भन्दाखेरि अरू धर्ममा के हो त भन्दाखेरि बडाबड र मभन्दा ठुलो कोही पनि छैन भन्ने एउटा अहमता अथवा कुनै चिजको पनि भावना हुन्छ।
हजुर, अहमता, घमण्ड। हजुर,
तर यो बौद्ध धर्ममा त्यस्तो भावना हुँदैन।
सबैलाई सर्वोपरि बराबरी रूपमा हेर्ने,
सब बराबरी, कोही अरू ठुलो गुरु पनि उही हो, सानो सानो शिक्षा पनि उही हो।
सबैलाई समान दृष्टिकोणले हेरिन्छ।
र त्यसलाई सानो बच्चाले पनि हामीले केही मद्दत माग्यो भने हामीले मद्दत दिनुपर्छ।
नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैसी। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएमको आफ्नै एप छ हाम्रो पात्रोबाट विश्वभर, कैलालीका अन्य विभिन्नहरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ तपाईँले हामीलाई सुन्न सक्नुहुनेछ भने यति बेला विश्वभरबाट आम दर्शकले रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको आधिकारिक फेसबुक पेज र सुनौलो टेलिभिजन मार्फत विश्वभरबाट हामीलाई प्रत्यक्ष हिसाबमा हेरिराख्नु भएको छ। आजको कार्यक्रममा हामी धर्मको विषयमा बौद्ध धर्मको महत्त्व के छ, बौद्ध धर्म अरू धर्मको तुलनामा के के फरक छ, यस विषयमा केन्द्रित रहेर हामी विशेष कुराकानी गर्दैछौँ र कुराकानीको लागि हामीसँग कैलालीको गोदावरी नगरपालिका 2 बनखेतमा रहेको बौद्ध गुम्बाका यहाँका प्रमुख लामा हुनुहुन्छ गणेश मोक्तान लामा। आजको सिधा प्रश्नको सिधा जवाबमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ, welcome गर्छौँ। गणेश मोक्तान लामाजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जोशीको साथमा।
हजुर हजुर नमस्कार, मेरो नाम चाहिँ गणेश मोक्तान लामा हो।
तपाईँ यो गोदावरी नगरपालिका 2 बनखेतमा रहेको यो बौद्ध गुम्बाको प्रमुख लामा हुनुहुन्छ गणेश मोक्तान लामाजी।
र हजुर ज्यू।
अब यो बौद्ध धर्मको कुरा गर्ने हो भने हामीले हाम्रो देशमा धेरै धर्मावलम्बीहरू छन् हैन, विभिन्न धर्म मान्ने मान्छेहरू छन्। अरू धर्मको तुलनामा बौद्ध धर्म के फरक, ठ्याक्कै यहाँबाट सुरु गरौँ।
बौद्ध धर्ममा यति फरक छ कि हत्या, हिंसा अथवा कुनै चिजलाई प्राणी हत्या अथवा कुनै प्राणीलाई, सबै प्राणीहरू, सर्व प्राणीहरू हामीहरू एउटै सम्झिन्छौँ। एउटै मानव जाति र प्राणीहरूमा कुनै फरक छैन।
हजुर,
र हामीहरूले चाहिँ गर्ने कामै त्यही हो र सबै प्राणीहरूको उद्धार गर्ने अथवा हरेक चिजमा हामीहरूले समेटेर लग्ने, सबै प्राणीहरूलाई सम्पूर्ण मानव र अथवा सबै सम्पूर्ण प्राणीहरूलाई हामीहरू बराबरी बराबरी
भनेपछि बौद्ध धर्ममा हत्या हिंसा गर्नु हुँदैन, कुनै पनि जीव होस्, कुनै पनि जीव जन्तुको कमिलाको पनि हत्या गर्नु हुँदैन भन्ने मान्यता छ।
गर्नु हुँदैन। कुनै पनि जीव हो, एउटा कमिला होस्, हत्या गर्नु हुँदैन। देखेर चाहिँ हामीले त्यो हत्या गर्नु हुँदैन।
र भनेपछि ठुल्ठुलो जनावर त अब त्यो अलगै भयो, तर हामीले भरिसके कमिला पनि हामीले चाहिँ आफूले जानी जानी चाहिँ मार्नु हुँदैन, मच्छर मार्नु हुँदैन, हरेक चिज कमिला मार्नु हुँदैन, इत्यादि मार्नु हुँदैन, केही चिज मार्नु हुँदैन।
हजुर, कसैलाई पनि मार्नु हुँदैन।
हामीले यो सबै हाम्रो पहिला जुनीको आमा बुवा सम्झेर हामीहरूलाई उहाँहरूलाई उद्धार गर्ने, कहीँ पानीमा फस्यो भने उद्धार गरेको हुनुपर्छ अथवा केही भएको रहेछ भने उद्धार गरेको हुनुपर्छ।
हजुर
तर बौद्ध धर्मको नियम चाहिँ त्यो हो। के हो त भन्दाखेरि अरू धर्ममा के हो त भन्दाखेरि बडाबड र मभन्दा ठुलो कोही पनि छैन भन्ने एउटा अहमता अथवा कुनै चिजको पनि भावना हुन्छ।
हजुर, अहमता, घमण्ड, हजुर,
तर यो बौद्ध धर्ममा त्यस्तो भावना हुँदैन।
सबैलाई सर्वोपरि बराबरी रूपमा हेर्ने,
सब बराबरी, कोही ठुलो गुरु पनि उही हो, सानो सानो शिक्षा पनि उही हो।
हजुर, सबैलाई समान दृष्टिकोणले हेरिन्छ।
र त्यसलाई सानो बच्चाले पनि हामीले केही मद्दत माग्यो भने हामीले मद्दत दिनुपर्छ। म ठुलो हुँ, म कहाँ गर्छु त्यो भन्ने हामीले मिल्दैन।
जस्तो अब यो बौद्ध धर्म मान्ने मान्छेहरू भगवान गौतम बुद्धले देखाएको बाटोमा हिँडिरहेका छन्।
त्यो भगवान् बुद्धले देखाएको
उनको विचार, उहाँको भिजन, उहाँको प्लान, उहाँको उद्देश्य, उहाँको लक्ष्य होइन, जुन भगवान गौतम बुद्धले देखाउनु भएको छ नि, त्यो
नै उहाँले देखाउनु भएको होइन, उहाँको भावना अनुसार हामीहरूले चाहिँ गर्ने हो। उहाँले जो जो मर्म अनुसार हामीले गर्नुपर्ने हो।
उहाँको भावना र मर्म अनुसार चलेका छन्।
सबै गर्दैन र पनि हामीले के हुन्छ त
तर कतिपय धर्म मैले जोड्न खोजेँ किन भन्दा कतिपय हिन्दू धर्म होस् अथवा अन्य धर्म होस्, होइन, क्रिस्चियन हो त मुस्लिम, कतिपय धर्ममा के आउँछ भन्दा कुरा धर्ममा विकृति विसङ्गतिहरू आयो भन्ने खाले गुनासाहरू पनि छन्। बौद्ध धर्ममा के छ खास अवस्था?
नै त्यसमा जस्तै पनि कुनै धर्ममा त्यो यस्तो विसङ्गति चाहिँ छँदै छैन।
हजुर
तर के भने अब जस्तै पनि कि अहम त भावना चाहिँ छ, तर धर्ममा त्यो के अरे ऊ त छैन। के भने यो गर्नु हुँदैन भन्ने कुरो सबै कुरोलाई सबैलाई थाहा छ।
हजुर।
कुनै धर्म पनि त्यो सबैलाई मास्ने किसिमको ऊ धर्म त कोही पनि छैन।
जस्तो अब हाम्रो देशमा धर्मको लागि विषयलाई लिएर कतिपय अवस्थामा द्वन्द्व हुन्छ, झगडा हुन्छ, होइन, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो द्वन्द्व हुने कारण चाहिँ के हो त भन्दा अहमको भावना। हामीलाई के हो त भन्दाखेरि हामीले यो हाम्रो पाँचवटा चिजहरू चाहिँ हामीले कन्ट्रोल गर्न नसकेर, किनभने हामीले रिस, राग, मोह अनि हामीले अज्ञानताहरू सबै कुरो हामीले ठादो दोस्याक सेदक तिमुख भन्छ हामीले, त्यो चाहिँ हामीले चाहिँ आफ्नो कन्ट्रोलमा राख्नु नसकेर, किनभने हामीले चाहिँ रिस भनेको हामीले अगाडि बोक्नु हुँदैन, हामीले चाहिँ तल लानुपर्छ।
हजुर हजुर,
रिस त सबै कुरो त्याग्नु, खाना राम्रो त्याग्नुपर्छ, हरेक चिज त्याग्नुपर्छ, सबै कुरो मोह जस्तै पनि कि माया मोह सबै त्याग्नुपर्छ हामीले।
रिस राग सबै त्याग्नुपर्छ।
त्यो त्याग्नु सकेन भने त्यो केही पनि हुँदैन।
जस्तो अब नेपाललाई भगवान गौतम बुद्धको देश भनेर पनि विश्वभरि चिन्ने गरिन्छ, होइन? अहिले विश्वभरि कति छन् यो बौद्ध धर्म मान्ने मान्छेहरू, अथवा कति देशमा यसको भगवान गौतम बुद्धलाई होइन मान्ने मान्छेहरू कति देशमा छन् अहिले?
अब अहिले सम्पूर्णै देशमा छ जस्तो जान्ने, जस्तै अफगानिस्तानमा छ र हरेक चिज अब जस्तै नि अहिले अमेरिकामा पनि छ गुम्बा बनिसक्यो, हरेक ठाउँमा गुम्बा बनिसक्यो, हरेक ठाउँमा गुम्बा छ अहिले।
अमेरिकामा पनि गुम्बा बनिसक्यो। हजुर
किन त भन्दाखेरि त्यो चाहिँ अफगानिस्तानमा त पहिले रहेछ, किनभने त्यो तोडेकोले गर्दाखेरि त्यो एउटा के अरे उसले बिन लादेनले त्यसलाई चाहिँ बम हानेकोले गर्दाखेरि उसको सर्वनाश केही पनि रहेन, उसको नामै मेटियो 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 त अफगानिस्तानमा।
हजुर हजुर हजुर।
त्यस्तो भएर चाहिँ गयो भनेपछि त्यो
बढी बौद्ध धर्मावलम्बीहरू भएको देशहरू कुन हुन् विशेष गरी?
विशेष गरी चाहिँ अब जस्तै भने कि नेपाल त भइ नै हाल्यो, नेपालमा कम छ अहिले, नेपालमा कम छ।
अब नेपाल त भइ नै हाल्यो। हजुर,
किन भन्दाखेरि जस्तै भने कि जापान यता के अरे यो के अरे ऊतिर के भन्छ
हिन्दू धर्म।
हरेक ठाउँमा चाहिँ हाम्रो बौद्ध धर्म धेरै छ, तर नेपालमा कम छ।
हजुर
किन त भन्दाखेरि बत्ती बलेको माथि बत्ती बल्यो भने तल पिँधमा चाहिँ अँध्यारो हुन्छ नि,
हजुर
त्यो अँध्यारो भए जस्तो नै नेपालमा कम छ। किन त भन्दाखेरि नेपालमा बुद्ध जन्मियो, नेपाल पनि भएन नेपालमा, किनभने कुरेर मात्रै उहाँ के अरे उहाँको विवाह भयो, सबै कुरो राज्य पनि पायो उहाँले, तर राज्य त्यागेर उहाँ चाहिँ जानुभयो इन्डिया गएर चाहिँ ज्ञान प्राप्त गर्नुभयो उहाँले।
हजुर
इन्डिया गएर ज्ञान प्राप्त गरेको हुँदाखेरि उहाँलाई चाहिँ के भने इन्डियाबाट फेरि तुरुन्तै फर्केर आउनु भएन, उहाँ विदेशतिर जानुभयो। उहाँ घुम्नुको लागि।
हजुर।
घुम्दै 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 ज्ञान प्राप्त गरेर चाहिँ घुम्दै घुम्दै आउँदाखेरि यहाँ नेपालमा प्रवेश गर्नु सकेन। उहाँ कुशीनगरमै उहाँ देहान्त हुनुभयो, परिनिर्वाण हुनुभयो।
हजुर। हजुर।
त्यस कारणले नेपालमा त्यति भएन। किनभने नेपालमा चाहिँ अझै पनि के भन्छ भने नेपालमा चाहिँ हिन्दू धर्म के अरे उ गर्ने भन्छ नि, जो भनिरहेको छ नि चाहिन्छ भनेर भनेको छ।
हिन्दू धर्म चाहिन्छ भन्छ कतिपय व्यक्तिहरू,
इन्डियामा त गर्नु सकेको छ, हिन्द महासागर पनि गर्न सकेको छ, नेपालमा के हिन्दू धर्म उ गर्छ? गर्नु सक्दैन, हुँदैन। यो गए पनि हाम्रो त्यो दिनदेखि लडाइँ हुन्छ, यहाँ विश्व लडाइँ भइहाल्छ, नेपाल धार्मिक दण्ड हुन्छ यो।
धार्मिक द्वन्द्व हुन्छ हिन्दू धर्म भएको दिनदेखि।
बस त्यो चाहिँ अनिवार्य छ है। फेरि बुद्ध जन्मिएको ठाउँ हो यो।
हजुर।
बुद्धले ज्ञान के प्राप्त नगरे पनि उहाँले चाहिँ जन्मेको ठाउँ हो। किनभने त्यो चाहिँ भइदियो भने नराम्रो धन्दा हुन्छ।
विदेशको अरू अरू देशमा कुन कुन देशमा छन् बढी बौद्ध धर्मावलम्बीहरू?
अब के अरे ताइवानमा छ, अब जस्तै हरेक ठाउँमा छ, के थाइल्यान्ड, म्यानमार, के अरे बर्मा, सब बर्मामा धेरै छ सबै कुरा।
थाइल्यान्ड, म्यानमार, बर्मामा पनि धेरै छ।
उहाँ त के अरे भुटान
अब यो विशेष गरी कुन कुन सबै जातिका मान्छेहरू छन् बौद्ध धर्मावलम्बीमा मान्ने मान्छे? बौद्ध धर्म मान्ने मान्छे
नै सबै जातिको यो धर्ममा जाति हुँदैन
छुवाछुत छैन यसमा, भेदभाव छैन यसमा,
नै, दुई जात मात्रै हुन्छ नै, छैन छैन छैन, भेदभाव छैन, हुँदैन
जातीय हिसाबलाई लिएर यसमा कुनै तलमाथि छैन, सबै जातलाई समान हिसाबमा हेर्छ बौद्ध धर्ममा।
नै नै त्यो नै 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 त्यस्तो छैन, समान हिसाब हो। किनभने त्यो यो जात ऊ जात भन्ने त बौद्ध धर्मै हुँदैन, हुँदैन हुँदैन।
हुँदैन।
त्यसलाई चाहिँ त्याग्नुपर्छ। त्याग्नु सकेन भने
विशेष गरी लामा थरका मान्छेहरू धेरै छन् होइन बौद्ध धर्म मान्ने?
होइन। लामा थरको त अब त्यो पहिल्यैदेखि मानेको हुँदाखेरि त्यो छँदैछ, तर अरू धर्म अवलम्बी अरू जातीयहरू पनि सबै छ।
हजुर।
तर अब के भने त्यो अलग अलग किसिमले मान्ने गरे हुन्छ, एकै किसिमले मान्ने गरेका छैन बौद्ध धर्मलाई।
फरक फरक छ, ठाउँ जिल्ला भूगोल अनुसार फरक फरक छ।
फरक फरक त्यो मान्ने तरिका फरक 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 छ। अनि
अब यहाँ के छ, तपाईँ अब यो गोदावरी नगरपालिका 2 यो बनखेतमा रहेको यो गुम्बाको प्रमुख लामा हुनुहुन्छ होइन?
हजुर हजुर,
यहाँ पूजा आजा गर्ने पद्धति प्रक्रिया के हुन्छ खास?
यहाँ साँझ बिहान पूजाआजा हुन्छ।
हजुर।
अनि समय समयमा यो जस्तै पनि के हाम्रो कुनै कुनै पर्वहरूमा हाम्रो पूजा हुन्छ।
विशेष गरी कस्तो पर्वहरू?
विशेष पूजा हाम्रो त यो जस्तै बुद्ध जयन्ती त ठुलो भयो, अनि त्यहाँदेखि त्यसमा ल्होसारहरू भयो, त्यसमा चाहिँ हाम्रो यहाँ पूजा हुन्छ।
बुद्ध जयन्ती। हजुर।
अनि त्यहाँदेखि हाम्रो के अरे साल वार्षिक पूजा हुन्छ।
हजुर।
अनि त्यहाँ माघे सङ्क्रान्तिमा पूजा हुन्छ, साउने सङ्क्रान्तिमा पूजा हुन्छ। अझै त्यो उतातिर भदौको पूर्णिमामा हुन्छ हाम्रो पूजा। यो जेठ पूर्णिमा हिजै भयो होइन, केही पूजा हिजै भइसक्यो हाम्रो।
हजुर।
हिजो हिउँने बसेर चाहिँ निस्किने दिन, पूजा व्रत बसेर निस्किने दिन यो जेठ पूर्णिमा हिजो उहाँ अरू ठाउँमा भयो। यहाँ त किनभने गर्मी अति नै गर्मी भएकोले गर्दाखेरि मैले यहाँ गुरुहरूलाई मैले यहाँ हुँदैन भनेर मैले खबर पठाएँ। किन भन्दाखेरि यो अति दिनमा चाहिँ 4-5 खेप नुहाउने अवस्थामा हामीले यहाँ पूजा गरेर चाहिँ व्रत बस्नु त सक्दैन भनेर, त्यस कारणले हामीले पानी नखाइकन व्रत बस्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यस कारणले हामीले दिनु सक्दैन भनेर चाहिँ मैले उहाँ जवाब गुरुहरूलाई मैले दिएँ, यस्तो हाम्रो पानी आएको छैन भनेर चाहिँ मैले जवाब दिएँ। र त्यस कारणले हामीहरूले चाहिँ व्रत बस्नु यता इत्यादि हामीले चाहिँ यो दसैँमा हाम्रो पूजा हुन्छ। यहाँ 3 दिन हाम्रो व्रत बस्नुपर्छ। 3 दिन के को लागि बस्नुपर्छ भन्दाखेरि सबै धर्म अवलम्बीहरूले चाहिँ के गर्छ भने कसैले हाँस काट्छ, कुखुरा काट्छ इत्यादि, परेवा होइन,
यही मन्दिरमै संसारभरि
संसारभरि यो के एउटाले मात्रै होइन, मन्दिरमा हुँदैन, अरू अरू ठाउँमा हुन्छ नि, बाहिर गाउँमा गाउँघर इत्यादि हुन्छ नि।
बाहिर बाहिर
त्यसमा चाहिँ उहाँहरूको उद्धारको लागि चाहिँ हामीहरू चाहिँ व्रत बस्छौँ दसैँमा।
दसैँमा।
सर्व प्राणीको उद्धार होस् भनेर चाहिँ हामीले दसैँमा व्रत बस्छौँ। किनभने अरूले चाहिँ यही माछा मासु खाने इत्यादि रमाइलो गर्ने दिन हुन्छ नि।
हजुर।
सप्तमीदेखि हामीहरू चाहिँ भेला भएर चाहिँ अष्टमी, नवमी, दशमी 3 दिन चाहिँ हाम्रो व्रत हुन्छ। अनि त्यस कारणले हामीहरूले सबै प्राणीको, सर्व प्राणीहरूको उद्धार होस् भनेर चाहिँ उहाँहरूलाई हामीहरू चाहिँ त्यो प्रार्थना गरेर चाहिँ हामीहरू चाहिँ त्यो बस्छौँ, हामीहरू व्रत बसेर बस्छौँ।
व्रत बस्नुहुन्छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ गणेश मोक्तान लामाजी? तपाईँ यो गोदावरी नगरपालिका 2 बनखेतमा रहेको यो बौद्ध गुम्बाको प्रमुख लामा हुनुहुन्छ होइन?
हजुर हजुर।
बौद्ध धर्मको प्रचार प्रसार, यो धर्मको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि तपाईँ अनवरत रूपमा निरन्तर लागिराख्नु भएको छ होइन, धर्म संस्कृति जोगाउनको लागि।
जोगाउनु लागि
अब यो रेडियोमा हामीलाई सुनेर बस्नुभएका श्रोताहरू अथवा विश्वभरबाट आम दर्शकले जसले हामीलाई हेरिराख्नु भएको छ, तपाईँ एउटा प्रमुख लामा भएको नाताले यो बौद्ध धर्मको विषयमा विश्वभर छरिरहेका आम श्रोता दर्शकलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने, जब हामीहरूले चाहिँ यो धर्म भनेको के हो त भन्दाखेरि कसैको पेवा हुँदैन, त्यो कसैको निजी होइन, सबैले मान्ने धर्म हो।
हजुर,
त्यस कारणले गर्दाखेरि हामीले सबैले धर्म चाहिँ आफ्नो किसिमले जे जे जसरी हुन्छ मान्ने त मान्नै पर्ने हुन्छ। तर नमानिकन चाहिँ हामीहरूले चाहिँ धर्म मानेन, जस्तै भने कि म यस्तो हुँ उस्तो हुँ भनेर चाहिँ काटमार गरेर चाहिँ हिँड्यो भने हामीले धेरै दुःख पाउँछौँ। हामीले चाहिँ सर्व प्राणीहरूलाई चाहिँ हाम्रो आमा पहिला जुनीको आमा बुवा हो भनेर चाहिँ हामीले सबैले सम्झिनुपर्छ। त्यो आमा बुवालाई चाहिँ हामीले रक्षा गर्नु सकेन भने हाम्रो यो जुनीमा हामीहरूलाई जन्माएको आमा बुवालाई कुनैले त लात्ती हानेर चाहिँ ऊ पल्टाउँछ भनेपछि अब के अरे ऊ त वृद्ध आश्रममा राख्छ भने त्यस्तो होइन कि हामीले सबै प्राणीहरूलाई पनि पहिला जुनीको आमा बुवा भनेर चाहिँ हामीले चाहिँ सम्झिनुपर्छ। र त्यो सम्झिन सकेन भने हामीहरू धेरै दुःख पाउँछौँ। र यो अहिलेको समयमा हामीले राम्रो सबैलाई सम्झाउनु पर्ने हुन्छ। अनि आफू मात्रै म त यस्तो हुँ भनेर चाहिँ ठुलो पल्टेर हिँड्यो भने कुनै धार्मिक मान्छेहरूले ठुलो पल्टेर हिँड्नु होइन। हामीले सबैलाई हामीहरू एउटै हो, हामीहरू सबै दाजुभाइ हो अथवा दिदीबहिनी हौँ भनेर चाहिँ हामीले भनेर गयौँ भने हामीले धर्ममा अवश्य नै हामीले उतातिर नराम्रो ठाउँमा हामीले जन्मिनु पर्दैन, राम्रो ठाउँमा हामीले जन्मिनुपर्छ। र उतातिर खाना लगाउनुको लागि हामीलाई नर्क पनि यहीँ छ, स्वर्ग पनि यहीँ छ। राम्रो लगाएर चाहिँ राम्रो ठाटबाटसँगले अब हामीले चाहिँ हिँड्नु पायो भने स्वर्ग त्यही हो। नर्क भनेको त्यो नर्क त्यहाँ कहाँ भुइँभित्र भाँसिने होइन, कहीँ भाँसिने होइन। त्यो नर्क भनेको यहीँ हामीले देख्ने ठाउँमा ऊ जन्मिने हो। अनि त्यसले दुःख पाएर चाहिँ राम्रै ऊ भएर चाहिँ जति गर्दा पनि त्यसले चाहिँ खानु नपाउने, चोरेर हिँड्नुपर्ने अथवा हरेक नराम्रो काम गरेर हिँड्नुपर्ने, त्यस्तै त्यही चाहिँ नर्क पनि यहीँ छ, स्वर्ग पनि यहीँ छ। हामीले टाढो खोज्नु जानु पर्दैन।
हस्, आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अनि हजुरहरूले यति पनि गरिदिनु सक्नुहुन्छ, किनभने यो मिडिया मार्फत हामीले चाहिँ यो जस्तै पनि कि यहाँ हाम्रो चाहिँ गुम्बा के अरे अधुरो भएर बसेको छ। यो गुम्बालाई कसै सरकारले सम्बन्धित निकायहरूलाई सहयोग गर्नु र उहाँहरूले चाहिँ गरेको सहयोगको हामीहरू पनि नराम्रो चाहिँ हामीहरू गर्ने छैन।
सरकारले, सम्बन्धित निकायले यो निर्माणका लागि सहयोग गरोस्,
र हामीहरूलाई यहाँ के अरे अधुरो भवनहरू बनेर बसेका छौँ हामीहरूले, किन 2 वर्ष 3 वर्ष ध्यान जाओस्।
त्यसको पूर्णताको लागि सम्बन्धित निकायको ध्यान जाओस्,
त्यसका लागि हामीले सबैले सरकार निकायहरू सबै सहयोग गरोस्।
आफ्नो तर्फबाट सहयोग गरौँ, पहल गरौँ,
यो के अरे नगरपालिका अथवा प्रदेश सरकार, केन्द्र सरकार अथवा यो वडा सबैले गर्नु सक्यो भने हामीले धेरै धेरै नभए पनि थोरै थोरै भए पनि हामीले चाहिँ ऊ पायो भने हामीलाई धेरै राम्रो हुनेछ भन्दै अब मेरो सानो छोटो यो के अरे शब्दहरू चाहिँ सबै ठाउँमा पुगोस् भन्ने मेरो धारणा छ।
प्रदेश सरकार, केन्द्र सरकार। हस्, thank you so much, धन्यवाद। अन्तर्वार्ता। हस्, thank you so much, धन्यवाद।
हजुर, नमस्कार।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। आजको कार्यक्रममा हामीले गोदावरी नगरपालिका 2 बनखेतमा रहेको बौद्ध गुम्बाका यहाँका प्रमुख लामा हुनुहुन्छ गणेश मोक्तान लामा, उहाँसँग समग्र बौद्ध धर्मको सेरोफेरोमा केन्द्रित रहेर विशेष कुराकानी अनि बहस गऱ्यौँ। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।